प्रसङ्गवश एउटा सानो राजनीतिक चर्चा गर्छु। आज बिहान सामाजिक सञ्जाल फेसबुकमा जाँदा मेरो पहिलो आँखा गएको थियो एमालेका नेता शङ्कर पोखरेलको एउटा पोस्टमा। उनले डेराबाट घर र घरबाट फेरि डेरा, अर्थात् जेनजी आन्दोलनमा उनको पनि घर जलेको थियो। उनी लामो समयदेखि शिक्षाको सिलसिलामा डेरामै बस्थे अनि फेरि घरमा आए, फेरि अहिले जेनजी आन्दोलनमा जलाइयो र उनी फेरि डेरामा गए। यसको केही उजागर गरिएको थियो उनको इतिहास। यही विषयलाई लिएर सानो राजनीतिक चर्चा। राजनीतिज्ञ कस्तो हुनुपर्छ, अबको राजनीतिक व्यक्ति कस्तो हुनुपर्छ, बाहिरी आचरणमा सांसारिकतामा कस्तो हुनुपर्छ, यो गौण विषय हो तैपनि महत्त्वपूर्ण छ। अबको निर्विकल्प भनेको बुद्धिमान शासक नै हो, योभन्दा अर्को कुनै पनि उपाय छैन। बुद्धिमान शासक नआउँदासम्म यस्तै आन्दोलनहरू हामीले झेल्नुपर्छ, यस्तै असन्तुष्टिहरू झेल्नुपर्छ। अब हामी जाने भनेको बुद्धिमान शासकको छनौटमा जाने हो। पहिलो पाइला भनेको बुद्धिमान शासक। अब त्यही शासकको आचरण कस्तो हुन्छ, यो गौण विषय भए पनि, यो व्यक्तिगत विषय भए पनि, तर पनि ऊ सार्वजनिक पद धारण गरिसकेपछि वा राजनीतिक कर्मी भइसकेपछि अरू पदभन्दा पनि राजनीति यति पवित्र हुनुपर्छ। यो भनेको समाज व्यवस्थापनको जिम्मा दिने हो उसलाई। उसले समाजको नेतृत्व गर्ने हो वा उदाहरण बन्ने हो। ऊ यो समाजको सबैभन्दा तल्लो आर्थिक स्थिति भएको व्यक्तिभन्दा माथि हुनु हुँदैन। उसको आचरण, उसको हावभाव, उसको बाहिरी रूपरेखा वा उसको भौतिक भोग, उसको पैतृक सम्पत्ति उनले त्यहाँ भनेका छन्, उनको घरको जमिन श्रीमतीबाट आयो काठमाडौँमा 4 आना भनेका छन् सायद, र घर चाहिँ उनको पैतृक सम्पत्तिबाट आयो। उनी त पैतृक सम्पत्तिमा अलिकति भूमिपतिका छोरा रहेछन् सायद, धेरै भूमिदानको पनि त्यहाँ चर्चा छ। त्यो जेसुकै होस्, पारिवारिक बन्धन छुट्नुपर्छ त्यहाँ। त्यो भूमिपति भए पनि ऊ त्यागी भएर जानुपर्छ, ऊ भोगी हुनु हुँदैन। जबसम्म यो समाजको सबैभन्दा तल्लो आर्थिक स्तर भएको व्यक्ति र ऊ राजनीतिकर्मी समान हुनुपर्छ, समान भोगको हुनुपर्छ, ऊ बन्धनीय हुनु भएन। सांसारिकता, घर, समाज, सम्बन्ध जुनसुकै होस्, आफ्नै आफ्नै श्रीमतीको सम्पत्ति हो भन्न पनि पाइँदैन यहाँ, त्यो पनि छोड्नुपर्छ। श्रीमती नै छोड्नुपर्छ या श्रीमती त्यागी बन्न लायक भएमा, योग्य भएमा, आफूसँगै जाने भएमा त्यो घर धन्दा छोडेर ऊ झुपडीमा जानुपर्छ। जबसम्म झुपडीमा समाजको तल्लो आर्थिक स्थिति भएको व्यक्ति छ भने ऊ त्यो सबै छोडेर झुपडीमै जानुपर्छ र मात्र ऊ राजनीतिज्ञ वा समाज व्यवस्थापक वा हामीले जो समाज व्यवस्थापनको जिम्मा दिन्छौँ त्यो काम गर्न सक्ने हुन्छ। यो आचरणमा बुद्धिमान शासक त स्वतः यो नै गर्नेछ। बुद्धिमान शासकको त्यो भौतिक सम्पत्ति रहने छैन। ऊ बुद्धिमान शासक हुनु भनेको त प्रकृतिमा स्वतः जानु, ऊ त प्राकृतिक हुनु, साधारण हुनु, सन्त हुनु, त्यागी हुनु, यो स्वतः भइहाल्छ। त्यही पनि हामी आचरणबाट हेऱ्यौँ भने बुद्धिमान शासक नआउँदासम्म आचरणको ठुलो महत्त्व छ फेरि। अतः अहिले सबैले बुझ्नुपर्ने, राजनीतिज्ञले जान्नै पर्ने कुरा चाहिँ यो हो कि अरूले खोज्ने पनि यही हो कि ऊ त्यागी नै होस्, ऊ सन्त नै होस्, ऊ साधारण नै होस्, ऊ समाजको सबैभन्दा तल्लो आर्थिक स्तर भएको व्यक्ति र ऊमा कति पनि फरक नहोस् सुविधा भोगमा, यही हुनुपर्छ। र अहिलेको जेनजी आन्दोलनले पनि यस्तै यस्तै बनायो, फेरि त्यो सुविधा भोगतर्फ छोडिदिउँ। नेतामा यो गुण हुनुपर्छ, बुद्धिमान शासकमा स्वतः हुन्छ, त्यो नहुँदासम्म यो हुनुपर्छ। अतः अब हामीले जान्नै पर्ने कुरा भनेको बुद्धिमा अबको मतदान, पहिला पार्टीको बन्धन पनि छोडिदिउँ। यो एमाले अहिले मेरो मत भनेको एमालेमा छ, म एमालेको मतदाता हुँ। ओली र प्रचण्ड एक ठाउँमा आए र ठुलो दल भयो, ल अब यहाँ स्थिरता हुन्छ भनेर एक मत त्यहाँ लए। मैले जीवनमा दुई मत दिएको छु। पहिलो मत मैले भद्रकालीमा आर्मी हेडक्वार्टर अगाडि म पेसाले सैनिक छँदा त्यहाँबाट बाहिर आएर माओवादीलाई दिएको थिएँ, जब ऊ ठुलो पार्टी बनेको थियो। युद्धबाट आएपछिको ठुलो पार्टी बन्दा एक भोट माओवादीले लगेको छ, अर्को भोट अस्ति माओवादी र एमाले एक ठाउँमा आउँदा यिनीहरूले लगेका हुन्। मेरो दुई भोट, जिन्दगीको दुई भोट यसरी गएको छ। म पार्टीमा आबद्ध व्यक्ति होइन, तैपनि म कम्युनिस्टप्रति केही सहानुभूति राख्छु। अर्थ हो त्यहाँ साम्यवाद भन्ने लक्ष्य छ। म कम्युनिस्टको साम्यवाद आउँछ भन्नेमा त म विश्वस्त छैन र त्यो आउँदैन पनि, त्यो होइन पनि, तर त्यहाँ बाहिरबाट साम्यवादको रूपलाई हेरिएको छ या त्यहाँ साम्यवाद भन्ने शब्द छ। म वैदिक साम्यवादी हुँ। वैदिक साम्यवादी, यहाँ फेरि धर्म साम्प्रदायिक पाखण्ड छ, यहाँ पागलपन छ। यही धर्म साम्प्रदायिक पाखण्डपनलाई काट्नको लागि मैले कम्युनिस्ट साम्यवादीको शब्दको उपयोग गरेर कम्युनिस्टप्रति थोरै आस्थावान वा झुकाव वा भोट त्यहाँ गएको हो सायद, योभन्दा बढी केही पनि होइन। अतः एमालेलाई नै मैले उठाउनुको कारण पनि मेरो मत त्यहाँ गएको छ। म अहिले एमालेप्रति बोल्न अधिकारी हुँ। म एमालेको अहिलेको नेतृत्वमा ओली जो ठिक छन्, उनको घेरा वरिपरि शङ्कर पोखरेल पनि मलाई त्यत्तिकै घिनलाग्दो पात्र लाग्छ जति सूर्य थापा, महेश बस्नेत जस्तै शङ्कर पोखरेल पनि त्यति नै घिनलाग्दो पात्रको रूपमा उजागर भएका छन्। पहिला पार्टीको बन्धन छुट्नु पर्यो। अब पार्टी आवश्यक छैन। पार्टी आदिम वा अलिकति यो सामाजिक सञ्जाल नआउँदासम्म, सामाजिक सञ्जाल नै अहिलेको पार्टी हो। सामाजिक सञ्जाल आएपछि पार्टी विघटन हुनुपर्छ। पार्टीको अब औचित्य छैन, कुनै पनि मूल्य छैन। यिनीहरू पार्टीको संस्कारमा संस्कारित भएका छन्। अतः जो पार्टीमा बन्धनीय छ ऊ अब फेक हुन्छ। अतः पार्टीको बन्धन पनि छोड्नुपर्छ, टुट्नुपर्छ। पार्टीको बन्धन नटुट्दासम्म ऊ सार्वजनिक व्यक्ति बन्न सक्दैन, सबैको बन्न सक्दैन, ऊ राजनीतिज्ञ बन्न सक्दैन। अतः पार्टीको बन्धनलाई पहिला छुटाउँ। अबको पार्टी भनेको सामाजिक सञ्जाल हो, कुनै अभियानबाट आउनुपर्छ, सबैले देख्छ, बस पार्टी त्यही नै हो। सामाजिक सञ्जालमा सबैले चिन्दछ, कुनै अभियानबाट, सामाजिक अभियानबाट, सामाजिक कार्यबाट ऊ आउनु पर्यो, त्यही अबको पार्टी हो। आजको लागि यति नै।